Hello, it's me Amrit Bhatta, your English teacher. I would like to welcome on my YouTube channel Enjoy English with Amrit One. विद्यार्थी भाइ बहिनीहरू, म आज तपाईँहरूलाई विशेष गरेर कक्षा 11 र 12 को चाहिँ नि फ्री राइटिङ अन्तर्गत सिम्पली टास्क 3, जहाँ हामीलाई 10 मार्क्सको सोध्ने गर्छ र नियर अबाउट हामीले चाहिँ 200 शब्दमा चाहिँ हामी आन्सर लेख्नुपर्ने हुन्छ। आज म त्यही प्रेस रिलिजको बारेमा चाहिँ नि तपाईँलाई डिटेलमा अध्यापन गर्न गइराखेको छु। कृपया विद्यार्थी भाइ बहिनीहरू, भर्खरै मात्र 11 12 को कक्षाहरू सञ्चालन भइराखेको छ, नियमित रेगुलर कक्षाहरू नयाँ विद्यार्थीहरूका लागि। कतिपय विद्यार्थी भाइ बहिनीहरू पूरकको लागि चाहिँ नि, विशेष गरेर 12 कक्षाका भाइ बहिनीहरू पूरकको लागि तयारी गर्दै हुनुहुन्छ। यदि तपाईँहरू मेरो YouTube channel Enjoy English with Amrit वानमा अपरिचित हुनुहुन्छ भने कृपया इन्जोय इङ्ग्लिस विथ अमृत वानमा सहभागी हुनुहोस् है। मेरो YouTube channel Enjoy English with Amrit वानलाई subscribe, like, share, subscribe, comment गरिदिनु होला। र यहाँ मैले यो तपाईँको चाहिने के भन्छ, मेरो युट्युब च्यानलमा विशेष गरेर 9, 10, 11, 12 र ब्याचलरका विद्यार्थीहरूको लागि एकदमै फ्रुटफुल भिडियोहरू राखिराखेको छु। मैले विशेष गरी 12का विद्यार्थीको लागि चाहिँ तपाईँको चाहिँ कम्पलसरी इङ्ग्लिस, मेजर इङ्ग्लिसहरू, ग्रामरहरू, फ्री राइटिङहरू मैले मेरो युट्युब च्यानलमा धमाधम अपलोड गरिराखेको छु। र यहाँहरू मेरो युट्युब च्यानलमा जोइन हुनुभयो भने पक्कै पनि घरमै बसिकन तपाईँले असाध्यै इक्जाममा बेस्ट मार्क्स कसरी सेक्युर गर्ने त्यो कुरा तपाईँले पक्कै पनि मद्दत मिल्नेछ। अब भन्ने विद्यार्थी भाइ बहिनीहरू, म ढिला नगरेर विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। आज म तपाईँहरूलाई विशेष गरेर कक्षा 11 12मा सोध्ने तपाईँको प्रेस रिलिज, जसलाई हामी नेपालीमा पत्रकार सम्मेलन भन्छौँ, कुनै पनि समस्या आयो अथवा कुनै पनि संस्थाले कुनै विषयवस्तुमा तपाईँको संस्थाका विचारहरूलाई तपाईँको चाहिँ नि सार्वजनिक गर्नु पर्यो भने पत्रकार सम्मेलन गरिन्छ। र हामीले विशेष गरेर press release, how to write down press release in the best way, today we will discuss about that है। आज हामी त्यसको बारेमा छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरूले सुरुदेखि अन्त्यसम्म तपाईँले एकदमै ध्यान दिएर मेरो विषयवस्तुमा केन्द्रित हुनुहोला। म सबैभन्दा पहिले प्रश्नमा जान चाहन्छु। Suppose that you are general manager of the Udaipur cement factory, Udaipur Jaljali है। यो तपाईँको एकचोटि प्रिभियस क्वेसन पनि इक्जाममा सोधिसकेको प्रश्न हो यो खासमा है। Suppose that you are general manager, तपाईँ जनरल म्यानेजर हुनुहुन्छ कहाँको भन्दा उदयपुर सिमेन्ट फ्याक्ट्री जलजले उदयपुर है। यो उदयपुरको जलजले भन्ने ठाउँमा रहेको उदयपुर सिमेन्ट फ्याक्ट्रीको तपाईँ जनरल म्यानेजर हुनुहुन्छ। Conduct a press release apologizing to customers not to have provided the quality cement in time. एउटा गुणस्तरीय तपाईँको चाहिने सिमेन्ट ग्राहकहरूलाई उपलब्ध गराउन नसकेकोमा क्षमा माग्दै एउटा पत्रकार सम्मेलन गर्नुहोस् भनेर यसरी हामीले प्रश्न सोध्यौँ। अब हामीले तपाईँको चाहिँ पत्रकार सम्मेलन कसरी गर्ने त, पत्रकार सम्मेलन है गर्दै गर्दा हामीलाई के के कुराहरू चाहिन्छ त, म त्यतातिर अब एकदमै सर्टकटमा लगेँ है, ध्यान दिएर सुन्नुहोला। सबैभन्दा पहिले त हामीले विशेष गरेर जुन संस्थाको तर्फबाट हामीले पत्रकार सम्मेलन गर्दैछौँ, प्रेस रिलिज गर्दैछौँ है, त्यो संस्थाको नाम चाहिँ माथि दायाँ साइडतिर लेख्नुहोस्। जस्तो हाम्रो पत्रकार सम्मेलन गर्ने संस्था कुन छ भने है उदयपुर सिमेन्ट फ्याक्ट्री। अनि त्यसपछि आएर तपाईँले त्यसको चाहिँ ठेगाना लेख्नुहोस् है, जस्तो जलजले उदयपुर नेपाल भनेर तपाईँले संस्थाको नाम लेख्नुभयो, सरी ठेगाना लेख्नुभयो। अनि यो ठेगाना लेखिसकेपछि तपाईँले कम्तीमा पनि दुई लाइन छोड्नुहोस्। दुई लाइन छोडिसकेपछि तपाईँले विशेष गरेर पत्रकार सम्मेलनको मुख्य टपिक के हो त, के को बारेमा तपाईँले है जनताहरूलाई अथवा सम्बन्धित पक्षहरूलाई, ग्राहकहरूलाई है तपाईँले चाहिँ आफ्नो संस्थाको तर्फबाट के कुराको बारे के कुरा सार्वजनिक गर्दै हुनुहुन्छ, त्यसको टपिक चाहिँ तपाईँले लेख्नुपर्छ। जस्तो हाम्रो टपिक चाहिँ के छ भने एपोलोजी है, त्यहाँ क्षमा माग्ने भनेको छ, एपोलोजी फर इन्कन्भिनियन्स, असुविधा हुन गएकोमा क्षमा भनेर हामीले यहाँ चाहिँ के गरेका छौँ भने तपाईँको चाहिँ यो टपिक चाहिँ सिलेक्सन गरेका छौँ। किनकि कुनै पनि पत्रकार सम्मेलन गर्दै गर्दा तपाईँले के कुराको बारेमा सार्वजनिकरण गर्दै हुनुहुन्छ त्यो टपिक है is to be written down, कि त्यो टपिक चाहिँ तपाईँको लेख्नै पर्ने हुन्छ। That's why सबैभन्दा पहिले तपाईँले चाहिँ टपिक लेख्नुहोस्।
टपिक लेख्दै गर्दा मैले तपाईँलाई है अघिल्ला भिडियोहरूमा पनि भनेको छु, टपिक लेख्दै गर्दाखेरि पनि तपाईँ ऱ्यान्डममा लेख्न पाउनुहुन्न। कि त सबै अक्षर तपाईँले क्यापिटल लेटरमा लेख्ने, कि त यो हेडिङको तपाईँको पहिलो लेटर है, पहिलो जस्तो हाम्रो यहाँ अपोलोजीको एलाई मात्र क्यापिटल गर्ने, अरू सबैलाई तपाईँ स्मल लेटरमा लेख्न पाउनुहुन्छ। अथवा तपाईँले प्रत्येक शब्दको अगाडिको तपाईँको चाहिँ लेटरलाई क्यापिटलाइज गर्न सक्नुहुन्छ है, क्यापिटल लेटरमा लेख्न सक्नुहुन्छ। यसो गर्दै गर्दा सुरुमा आएको चाहिँ हामी जुनसुकैलाई पनि क्यापिटल गर्नुपर्छ, तर बिचमा आएको जस्तो तपाईँको चाहिने प्रिपोजिसनहरू अनि तपाईँको चाहिने आर्टिकलहरू छ भने त्यसलाई तपाईँले चाहिँ है क्यापिटल गर्न पाउनुहुन्न है त, यो कुरा ख्याल गर्नुहोला। अब यति गरेपछि फेरि करिब चाहिँ तपाईँले चाहिँ है एक लाइन जति छोड्नुहोस्। एक लाइन जति छोडिसकेपछि तपाईँले है सबैले देखिने गरी बिचमा लेख्नुहोस् पत्रकार सम्मेलन भनेर, जसलाई हामी अङ्ग्रेजीमा के भन्छौँ, प्रेस रिलिज भनेर भन्छौँ है। तपाईँले त्यो प्रेस रिलिज भनेर बिचमा बिचमा पढ्ने गरी लेख्नुहोस्। अनि फेरि पनि करिब एक लाइन जति छोड्नुहोस्। एक लाइन जति छोडिसकेपछि है तपाईँले दायाँ साइडतिर डेट लेख्नुहोस्। जुन दिनमा तपाईँले पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ है त्यो डेट चाहिँ तपाईँले चाहिँ है दायाँ साइडतिर मेन्सन गर्नुपर्ने हुन्छ। फेरि पनि म तपाईँ अर्को कुरा सम्झाएँ, तपाईँले डेट लेख्दै गर्दाखेरि है सबै विद्यार्थी भाइ बहिनीहरू तपाईँ ऱ्यान्डममा लेख्न पाउनुहुन्न। डेट लेख्ने संसारमा दुईवटा ट्रेडिसन निकै चलेको छ है, एउटा चाहिँ हाम्रो ब्रिटिस ट्रेडिसन, एउटा चाहिँ हाम्रो अमेरिकन ट्रेडिसन। अब ब्रिटिस ट्रेडिसन अनुसार हामीले लेख्यौँ भने सबैभन्दा पहिले तपाईँले गते लेख्ने, त्यसपछि महिना लेख्ने, त्यसपछि आएर तपाईँले के लेख्ने, इयर लेख्ने, साल लेख्ने। यदि तपाईँले अमेरिकन ट्रेडिसन अनुसार लेख्दै हुनुहुन्छ भने सबैभन्दा पहिले तपाईँले चाहिँ है सबैभन्दा पहिले तपाईँले के गर्ने, मन्थ लेख्ने, महिना लेख्ने, अनि बिचमा तपाईँले चाहिँ गते लेख्ने, अनि चाहिँ तपाईँले के गर्ने भन्दाखेरि त्यसपछि इयर लेख्ने। मैले यहाँ चाहिँ ब्रिटिस ट्रेडिसन अनुसार लेखेको छु है, 1 गते 12 महिना 2080 भनेर मैले यसरी लेखेको छु। भन्नाले तपाईँले जुन दिनमा पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ त्यो दिनको डेट चाहिँ हामी अनिवार्य रूपमा चाहिँ लेख्नुपर्छ। This is very much important elements of press release, please. अब यति भइसकेपछि फेरि एक लाइन जोडी छोड्नुहोस् अनि तपाईँ सरासर विषयवस्तुमा जानुहोस् है। यो तपाईँले अब दायाँ बायाँ चाहिँ नगरेर तपाईँले सिम्पली यो विषयवस्तुमा जस्तो तपाईँले सुरुमा अझ यसलाई अलिकति यसलाई अलिक सिस्टमेटाइज गर्न चाहनुहुन्छ भने सुरुमा भूमिका बाँड्नुहोस् है, ब्याकग्राउन्ड भनेर भन्छ। तपाईँले आज पत्रकार सम्मेलनमा के को बारेमा है तपाईँले विषयवस्तु उल्लेख गर्दै हुनुहुन्छ त्यसको बारेमा तपाईँले चाहिँ नि के भन्छ जानकारी दिनुहोस्, संस्थाको बारेमा थोरै जानकारी दिनुहोस्, अनि संस्थाको बारेमा के जानकारी गराउन चाहनुहुन्छ त्यो कुरा लेख्नुहोस्। अनि दोस्रोमा चाहिँ तपाईँको चाहिँ बडी पार्ट भन्छ है, बडी पार्टमा तपाईँले सिम्पली डिटेलमा एनालिसिस गर्नुहोस् कि तपाईँको कुन विषयवस्तुमा के कुरा राख्दै हुनुहुन्छ त्यसलाई डिटेलमा तपाईँको बुझ्ने गरी है डिटेलमा राख्नुहोस्। अनि लास्टमा तपाईँले चाहिँ नि है त्यसलाई निष्कर्ष निकाल्नुहोस् है, निष्कर्ष लेख्नुहोस्। अब त्यसलाई क्षमा माग्दै निष्कर्ष निकाल्न सकिन्छ, अथवा कुनै पनि विषयवस्तु, कुन विषयवस्तु, त्यो विषयवस्तु त्यो पत्रकार सम्मेलन गरेर तपाईँले दर्शकहरूलाई के कुरा देखाउन खोज्नुभयो, के भन्न खोज्नुभयो है त्यो कुरा चाहिँ मेन्सन गर्दै तपाईँले चाहिँ सिम्पली त प्रेस रिलिजलाई चाहिँ अन्त्य गर्नुपर्छ। त्यसो भए अब हाम्रो यहाँ विषयवस्तु के छ त हामी सरसर त्यो विषयवस्तुमा जाउँ है त। म सरस्वती लगाएर हेर्नुहोस् त ल। The largest and government owned है, सबैभन्दा ठुलो र सरकारी स्वामित्वमा भएको cement factory in the nation, राष्ट्रकै है देशकै the Udaipur cement factory है, उदयपुरको सिमेन्ट फ्याक्ट्री जो तपाईँको राष्ट्रकै सरकारको स्वामित्वमा सञ्चालन भइराखेको सबैभन्दा ठुलो है सिमेन्ट कारखाना हो। Which is situated in Jaljali of Udaipur district, जुन चाहिँ उदयपुर जिल्लाको जलजली भन्ने ठाउँमा अवस्थित छ। Is having problem, अहिले समस्या भोगिराखेको छ, with its modern machine right now है, अहिले आधुनिक मेसिनहरू है जुन छ त्यसमा प्रब्लम आइराखेको छ, समस्या आइराखेको छ, जसले गर्दा यसले समस्या भोगिराखेको छ। Due to the technical problem है, प्राविधिक समस्याको कारणले we are unable to release our highest quality cement to all the customers around the country है। हाम्रो चाहिँ यो विशेष गरेर प्राविधिक है प्रविधिमा आएको समस्याको कारणले गर्दाखेरि के भन्छ पाठ पूर्जाहरूमा है यो चाहिँ हाम्रो चाहिँ नि विशेष गरेर मेसिनहरूमा आएको प्रब्लमको कारणले गर्दाखेरि अहिले हामीले ग्राहकहरूमा जति क्वालिटी सिमेन्ट प्रदान गर्नुपर्ने हो त्यो सिमेन्टहरू चाहिँ हामीले प्रदान गर्न सकिराखेका छैनौँ। This delay है ढिलाइ in the production of the highest quality cement है, यो उच्च स्तरीय सिमेन्ट उत्पादन गर्नमा जो ढिलाइ भइराखेको छ has made us feel so bad, हामी पनि असाध्यै दुखी भएका छौँ। We'd like to make our hearty apology for this inconvenience है। यसरी तपाईँलाई चाहिँ एकदमै चाहिँ गुणस्तरीय तपाईँको सिमेन्ट प्रदान गर्न नसकेकोमा हामी एकदमै चाहिँ है हृदयबाट, आत्मैबाट तपाईँको चाहिने एपोलोजी है, क्षमा माग्न चाहन्छौँ। यो हाम्रो थोरै भूमिकाको कुरा भयो है त, ब्याकग्राउन्डको कुरा भयो। सो नेक्स्ट वान हेरौँ। ओके है, हाम्रो नेक्स्ट वानमा simply due to this delay in our factory, हाम्रो फ्याक्ट्रीमा, कारखानामा ढिलाइ भएको कारण we are facing lots of comments from our customers है। कमेन्ट्स भनेको गुनासाहरू, हामीले चाहिँ हाम्रो ग्राहकबाट थुप्रै गुनासाहरू हामी प्राप्त गरिराखेका छौँ। The factory itself facing है, यो फ्याक्ट्री आफैले पनि भोगिराखेको छ हेभी लसेस, ठुलो घाटा बेहोरिराखेको छ एभ्री डे, प्रत्येक दिन है। वास्तवमा तपाईँको चाहिँ नि कम्पनीले ठुलो घाटा बेहोरिराखेको छ। We are trying our best to solve these problems as soon as possible. जति सकिन्छ हामीले यो समस्यालाई चाँडोभन्दा चाँडो के गर्नेछौँ है, समाधान गर्नेछौँ। We have summoned highly experienced technicians from abroad to tackle these technical problems of the machine है। हामीले चाहिँ के भन्छ, हायर गरेका, सुमन्ड भनेको टेकन है, हामीले टेकन ल्याएका छौँ एकदमै निकै अनुभवी प्राविधिक है, प्राविधिकहरू है हामीले ल्याएका छौँ, अब्रोड है, विदेशबाट ल्याएका छौँ, टु ट्याकल, समाधान गर्नको लागि the technical problems of the machine. हाम्रो जो मतलब चाहिँ उदयपुर सिमेन्टको मेसिनहरूमा, यन्त्रहरूमा, पाट पूर्जामा समस्या देखेको छ, त्यसलाई चेक गर्नको लागि हामीले विदेशबाट एकदमै दक्ष प्राविधिकहरू चाहिँ हामी ल्याएका छौँ। These technicians are continuously doing their task है। यिनी तपाईँको चाहिँ के भन्छ, सिम्पली प्राविधिकहरूले लगातार रूपमा, अनवरत रूपमा चाहिँ आफ्नो काम गरिराख्नु भएको छ। अफ इन्सपेक्टिङ, निरीक्षण गर्ने काम, रिपेयरिङ, मर्मत गर्ने काम गरिराख्नु भएको छ। They are inspecting every single parts of the machines है। प्रत्येक मतलब चाहिँ यन्त्रका चाहिँ पार्ट पूर्जाहरू उहाँहरूले चाहिँ निरीक्षण गरिराख्नु भएको छ to find out the real solution to problems in machine. मेसिनमा देखा परेका समस्याहरूको वास्तविक समाधान ल्याउनको लागि उहाँहरूले चाहिँ एकदमै सिङ्गल सिङ्गल एक एक मतलब चाहिँ मेसिनहरू चाहिँ उहाँहरूले है मतलब चाहिँ चेकिङ गरिराख्नु भएको छ, निरीक्षण गरिराख्नु भएको छ। Our commitment, हाम्रो बाचा, is to provide quality fulfillment of demands. Okay, हाम्रो मुख्य उद्देश्य नै के हो भने ग्राहकहरूलाई उच्च स्तरीय सामानहरू चाहिँ प्रदान गर्नु हो। बट this time, यो समयमा we have overcome है, हामीले भोग्नु परेको छ, we have become a failure in the fulfillments of our simply demands है त, कि हामीले चाहिँ जो ग्राहकहरूलाई जुन मागहरू चाहिँ पुरा गर्नुपर्ने थियो, त्यो कुरामा हामी असफल भएका छौँ। Our factory has been continuously providing the quality products to its customers for years. कि एउटा ध्रुव सत्य कुरा के हो भने हाम्रो फ्याक्ट्रीले वर्षौँदेखिबाट ग्राहकहरूलाई चाहिँ नि एकदमै उच्च स्तरीय सिमेन्ट प्रदान गर्दै आइराखेको छ। Our all products have a very high satisfaction value among the customers है। ग्राहकहरूको बिचमा चाहिँ नि हाम्रो जो चाहिँ नि मतलब चाहिँ नि वस्तु छ है, सिमेन्ट छ, एकदमै ग्राहकहरूमा ठुलो सन्तुष्टि दिएको छ। We want to provide you with another chance to make any complaint है। कम्प्लेन्ट भनेको गुनासो। हामीले यो पटक हामी जे भयो है, we are sorry for that, तर हामी नेक्स्ट टाइम चाहिँ नि यस्तो गुनासो आउने गरी है, गुनासो आउने वातावरण चाहिँ हामी सिर्जना गर्ने छैनौँ। We have even been decided to make replacement of machines as soon as possible. जति सकिन्छ हामी है त्यो नराम्रा मेसिनहरूलाई रिप्लेसमेन्ट गर्ने निर्णय गरिराखेका छौँ। We promise to fulfill your demands in the coming week है। आउँदो हप्ताभित्रमै हामीले तपाईँको माग चाहिँ पुरा गर्ने है बाचा गर्दछौँ। We would like to request all customers to keep patient. हामी सबै ग्राहकवर्गहरूलाई धैर्य है राख्नुको लागि, धैर्यता कायम गर्नुको लागि हामी अनुरोध गर्छौँ। All your demanded cement will be supplied to your home in the next week है। तपाईँहरूको जुन जुन चाहिँ ग्राहकहरूले चाहिँ माग गरिराख्नु भएको छ, अर्को हप्तासम्म हामी तपाईँको घर घरमा पुर्याउनेछौँ। Thanks for keeping high trust in our factory है। हाम्रो फ्याक्ट्रीलाई, कम्पनीलाई तपाईँले चाहिँ नि है विश्वास गरेकोमा तपाईँहरूलाई निकै धन्यवाद दिन चाहन्छु।
है, हाम्रो डिटेल एनालिसिस र हामी अन्त्यमा चाहिँ फेरि भनौँ, अन्त्यमा चाहिँ अब निष्कर्ष है, we won't let you have any chance further complaint। हामीले तपाईँको चाहिँ अर्को गुनासो हामी आउन दिने छैनौँ। Apology once again for your inconvenience। एकचोटि फेरि पनि हामी तपाईँको लागि असुविधा पर्न गएकोमा हामी एकचोटि फेरि पनि मतलब चाहिँ क्षमा प्रार्थी छौँ है भनेर चाहिँ हामीले निष्कर्ष गऱ्यौँ है। क्षमा माग्दा निष्कर्ष निकालियो। अनि त्यो निकालिसकेपछि करिब एक लाइन जति छोड्नुहोस्। एक लाइन छोडिसकेपछि तपाईँले त्यो संस्थाको प्रमुख व्यक्तिको पद, त्यसपछि आएर चाहिँ नि कम्पनीको नाम अनि कम्पनीको ठेगाना है, यो लेख्नुपर्छ। जस्तो हाम्रो प्रमुख व्यक्ति तपाईँ हामीलाई क्वेसनमा के भनिसकेको छ, जनरल म्यानेजर भनेको छ, त्यसैले हामी यहाँ चाहिँ जनरल म्यानेजर लेख्यौँ। अनि कम्पनीको नाम हाम्रो उदयपुर सिमेन्ट फ्याक्ट्री, अनि यसको ठेगाना चाहिँ हाम्रो के भयो, जलजले उदयपुर नेपाल है। This is how we are to write down press release in the best way. I think that you all students, you got the point. Thank you so much for watching my video. See you next time. Bye everyone.